नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। तपाईहरु पक्कै पनि एनपिएल म्याच हेर्नुभएको होला। हेर्नुभएको छैन भने तपाईहरुको लागि चाहिँ भिडियो लिएर म आइसकेको छु। र अहिलेसम्म तपाईहरुले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी कुरा गरौँ म्याचको। आज चाहिँ म्याच भएको थियो लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाजको बिचमा, जसमा चाहिँ टस लुम्बिनी लायन्सले जितेको थियो र ब्याटिङ गर्नको लागि निम्तो दिएको थियो काठमाडौँ गोर्खाजलाई। र काठमाडौँ गोर्खाजले चाहिँ 20 ओभरसम्म खेल्दा चाहिँ 157 रन 8 विकेटको क्षतिमा बनायो र त्यसको लागि चाहिँ त्रिपाठीले चाहिँ 36 बलमा 32 रन बनाएको थियो। त्यस्तै चाहिँ राशिद खानले चाहिँ 10 बलमा 14 रन बनाएको थियो। मिलन कुमारले 20 बलमा 17 रन बनाएको थियो। सन्तोष यादवले चाहिँ 16 बलमा 26 रन बनाएको थियो भने करण केसीले चाहिँ उत्कृष्ट ब्याटिङको प्रदर्शन गरेको थियो। आज उसले चाहिँ 11 बलमा 34 रन बनाएको थियो, जसमा 4वटा सिक्स र एउटा फोर हानेको थियो। र त्यसपछि चाहिँ लुम्बिनी लायन्सले चाहिँ आजको म्याच हारेको छ। 22 रनले चाहिँ लुम्बिनी लायन्स आजको म्याच हारेको छ। र यसको लागि हामी हेर्छौँ भने सन्दीप जोहराले चाहिँ 5 बलमा 7 रन बनाएर आउट भएको छ। त्यस्तै चाहिँ सर्टले चाहिँ 11 बलमा 22 रन बनायो। त्यस्तै चाहिँ दिलीप नाथले चाहिँ 33 बलमा चाहिँ 25 रन बनाएको छ। त्यस्तै चाहिँ शेर मल्लले 18 बलमा 27 रन बनाएको छ भने अरू ब्याटरहरू चाहिँ खासै राम्रो गर्न सकेन। र यसरी हेर्छौँ भने हामी आजको म्याच चाहिँ इजिली सजिलै तरिकाले चाहिँ काठमाडौँ गोर्खाजले जितिसकेको छ। र अहिले चाहिँ हामी हेर्छौँ भने काठमाडौँ गोर्खाजले अहिलेसम्ममा चाहिँ 4वटा म्याच खेलेको छ, जसमा चाहिँ उसले 2टा म्याच हारेको छ भने 2टा म्याच जितेको छ। र लुम्बिनी लायन्सले चाहिँ 3वटा म्याच खेलेको छ, त्यसमा चाहिँ उसले चाहिँ 2वटा म्याच हारेको छ भने एउटा म्याच जितेको छ। र तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर चाहिँ अवश्य गरिदिनु होला।